15 गते कि 14 गते आउनुहुन्छ अरे, 15 गते सुटिङ छ अरे आर्यन सिग्देलजीको, अनि हामी त्यहीँ भेटघाट गर्नुपर्छ भनेर कुरा आएको छ कि।
आर्यन सिग्देलजीकोमा हामी किन?
जाने रे नि त हामी हेर्नुलाई, अब त्यहाँ रमाइलो होला, अब केही होला। यी नजिकै रे बालाजु रे सुटिङ स्थल।
अनि उहाँहरूले चाहिँ हिरोइनसँग मोज गर्ने, रमाइलो गर्ने, हामी के गर्ने त्यहाँ?
मैले अस्ति भनेको थिएँ सुटिङ यति म अगाडि नै भयो भने अलिक कन्फिडेन्ट हुन्छ, म चाहिँ तपाईँहरूको एउटा सुटिङ हेर्छु है भनेको थिएँ, हजुरको विशेष हजुरको हेर्छु भनेको थिएँ। फेरि 15 गते
म त ए म त्यो दिनमा एक दिनको यात्राले थाकेको हुन्छु। अनि
मैले सुटिङमा एक दिन अगाडि नै आउँछु, हेर्छु कसरी खिच्दो रहेछन्, अनि अनुभव हुन्छ मलाई, अलिकति केही न केही नलेज हुन्छ, अनि सुटिङ गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ हेर्दैछु क्या।
तपाईँले धेरै टेन्सन लिनु पर्ने, केही गर्नु पर्दा मुसुक्कै यहाँ गरेर हाँस्दै भयो क्या तपाईँ त। लास्ट टाइम नाच्ने गर्ने म यो, तपाईँलाई कोट्टानी अँगालो मार्ने म यो, तपाईँले सिर्फ यहाँ गरेर हाँस्दै भयो क्या।
त्यस्तो मात्र भनेर हुँदैन नि त, यस्तो त मलाई क्यामेरा देख्न अलिक डर लाग्छ कि, त्यो दिन यसो क्यामेरा स्यामेरा हेर्नु
किन के क्यामेरा, के क्यामेराको अनुहार एनाकोन्डा जस्तो छ यार।
मलाई अस्ति नि डरले कामेको म के अरे दसैँमा होइन, क्यामेरा टिभीमा खिच्ने भनेर मलाई बोल्न लगाएको थिएँ होइन सञ्चालिकाले, म त डरले कामेर अनि नाइ नाइ म त बोल्न सक्दिनँ नाइ सरी भनेर म गएको।
ए यार
अनि टिभीमा होइन, म अहिले हो र उहिले टिभीमा आउँथेँ, योभन्दा 2-3 वर्षै अगाडि टिभीमा आउँथेँ।
भाउसँग जाने कि बहिनी एक्लै हो यसपालि त राज गर्ने, म त एक्लै यसपालि त कहाँ सिकारी जहिले पनि एक्लै सिकार गर्छ नि यार, कहाँ सधैँ बुढी बोकेर हिँड्नु। यसपालि त एक्लै जाने, चियावाला भेट्ने सुरुको दिन त असरमा जाने, चिया खाने यत्रो।
चिया त अब के अरे 10-12 गतेदेखि चिया छोडिदिने हो। कहाँ चिया बेच्नु अब मोडल नि हुन लागिसकेको मान्छे चिया बेच्नु गइरहन्छ, मेरो काम हुँदैन अरू सपिङ सपिङ हुन्छ।
किन कहाँ सधैँ मोडल थोरै भइन्छ, पागल, आफ्नो काम त गर्नु पर्यो।
अब तपाईँ अनि सुटिङ हेर्ने एक दिन जानु पर्यो, आफ्नो सुटिङ गर्नु अर्को दिन, सपिङ गर्नु पर्यो अर्को दिन। अनि
तपाईँ जानु पर्छ, जान्न तपाईँ जानु के उहाँहरूसँग जानु तपाईँ, अनि म थाकेर आएको हुन्छु। अनि
होइन, अब उहाँले नि भन्नुभएको है, अघि भर्खरै भन्नुभएको मसँग जोडेर, तपाईँ रुबिनजी आउनुपर्छ त्यहाँनिर सुटिङमा, हामी भिडियो बनाउनुपर्छ। आर्यन बालाजुमा अरे सुटिङ छ अरे, नजिकै भयो नि त हामीलाई सजिलो हुन्छ नि त, नजिक भएपछि जानु भेटघाट गर्नु अनि भिडियो बनाउनु सजिलो भयो नि त।
ए बालाजु नजिकै हो, हेर न के हुन्छ, जाउँला।
आर्यन सिग्देलजीको हेर्नु
अनि के छ चियावाली चाहिँ अब पहिलोपटक केटा गेम पनि लान, अलिकति दुई तिन डाइपर किन्ने पैसा आउँछ यार। अनि नै अब यत्रो पहिलोपटक अब हामी भेट्दैछौँ, के छ मनमा के हुँदैछ?
के त मुटु डुकडुक भएर नि भन्नु बित्तिकै अघि भर्खर फोन गर्नुभएको थियो मलाई के अरे टेकजीले, तपाईँको 18 गते रेडी भएर बस्नुपर्छ सुटिङ जानुलाई भन्नुभयो, म त मुटु डुक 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 भइरहेको थियो सुनेर।
यत्रो टिकटकमा 2 वर्ष दुई महिनाभन्दा बढी भयो भेटघाट लाग्यो, हामीलाई नम्बर छैन, टेक्जीलाई नम्बर दिइसक्दैन, ठिक छ। मलाई कहिले इनबक्स हाई भन्नुभयो तपाईँले?
अनि म 5वटा नम्बर पठाइदिन्छु, कुनमा गर्ने हो अनि थाहा हुन्छ।
चाहिन मलाई अहिलेसम्म तपाईँले मलाई नम्बर दिनुभयो, टेक्जीलाई दिएर नम्बर दिने, ठिक छ कि?
टेकजी भनेको प्रोड्युसर डाइरेक्टर के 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 हो। अनि अब उहाँ तपाईँ मोडल हो, मोडल
अनि म चाहिँ के बानी, म क्लब गरिदियो भरे के भयो, मोडलको हालत यस्तो हुन्छ, पागल हिलो खाएर आएको छु म।
तपाईँ भनेको मोडल, उहाँ भनेको ऊ हो नि त। नि अब के भन्ने,
अनि चियावाली सुन्नु न, अब हेर्नुहोस् क्यामेरामा त मान्छे वरिपरि सुटिङ गर्ने मान्छे हुन्छ नि, हेर्नुहोस् अब गाह्रो हुन्छ, कहिले काहीँ तपाईँलाई हात समात्नुपर्छ, कहिले काहीँ पछिबाट अँगालो मार्नुपर्छ, के छ हौ तपाईँले मसँग
त्यही भन्ने त 15 गते भेटघाट गरेर यसो छुने प्र्याक्टिस गरौँ भनेको त।
कुनै प्र्याक्टिस कहाँ छु नि?
कहाँ छुने हो त अब? अस्ति कहाँ छुनुभयो बिनाजीलाई?
ए म किन आधा रात मकै परेको होला छ्या?
कम्मरतिर त कता कता छुयो जस्तो लागिरहेछ, मैले यहाँ भिडियो पठाउनु भएको छ एउटा।
हजुर कहाँ छु नि, कहाँ छु नि प्र्याक्टिस गर्ने हो भने?
अब त कम्मरतिर कता कता अब के थाहा पाउनु कहाँनिर हो छुने।
कमर
डाइरेक्टरलाई सोध्छु म अब, डाइरेक्टरले अब रुबिनजीले मलाई कहाँ छुने हो भने thank you, म सोध्छु अब।
ढुक्क आउनुहोस्, अन्त समात्दिनँ। म किन एक्लै मक्ख परेको यार? नै कहिले काहीँ अब हात समात्न पर्छ, हेर्नुहोस् सक्नुहुन्छ तपाईँले कोअपरेट गर्दा मसँग?
अब सक्नै पर्यो, सक्दिनँ भन्न मिल्छ त म्युजिक भिडियो खेलेपछि मोडल भएपछि
अब नराम्रो काम होइन, एक्टिङ हो, अभिनय हो।
हो। अनि अब
एक्टिङमा अब एक्टिङ सकेपछि ब्याकअप भएपछि तपाईँ कता म कता, तपाईँ असनतिर म कता गोङ्गपुतिर। त्यही भएर अब रिलले मागे अनुसार रुचिको मम्मी पो हो त होला। खै रुचि खै welcome sweetheart.
आयो तपाईँलाई थाहा होला। ए अब आउँछ नि रुचिको।
हेर्नु चियावाली जिन्दगी यस्तै हो।
हजुर
अब टिकटकमा जे होस् अब म्युजिक भिडियोमा तपाईँहरू हामी अब खेल्ने कुरा छ, अब टक्कला तपाईँले पनि खतरा खतरा प्रमोसन गर्नु पऱ्यो।
हजुर, ए त्यो त ढुक्कै हुनुहोस्, म प्रमोसन गर्न रेडी छु।
अनि भिडियो हिट भयो भने के हुन्छ भने
हिट भयो भने
फेरि अर्को खेल्ने। Welcome sweetheart, thank you.
अनि नखेल्नु त नि हिट भएपछि
मैसँग कि अरूसँग?
खोइ अब के गर्ने थाहा भएन, अब त्यो त मेकरलाई थाहा हुन्छ नि,
फेरि झुक्केर बद्रीसँग होला यार। बेड सिन है, त्यस्तो नराख है, बेड सिन छ।
के थाहा मलाई अब सोचे त के अरे।
नै त्यो त हुन्न है, हट। म त भयो
तर गीत त राम्रो छ नि, गीत पठाउनु भएको थियो मलाई एकदम।
अनि चुप्पा खाने सिन छ कि नै?
त्यो त लगाउनै लगाउने हो, त्यहाँ नभए पनि त्यहाँ एड गर्नुपर्छ।
म गर्दिनँ है त्यस्तो। नै चावल चुप्पा खान त हुन्न है।
हो, त्यहाँ त जसरी पनि लगाउने हो, त्यो एउटा त जसरी पनि हाल्नै पर्छ भन्छु म।
हुन्न हुन्न, चुप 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 हाल त हुन्न यार, केटा अति हुन्छ यार। मेरो बच्चाले के सिक्ला? गालामा गालासम्म त सिक्यो। लाज गर्नु भयो यार। हजुर, अनि केटा मान्छेले केटी मान्छे चुप्पा खाने, केटीले केटालाई फेरि कसो हो?
केटाले खाने भने कसले केटीले चुप्पा खाएको देख्नु भएको छ?
किन खान्न? फिल्ममा खान्छ त अनमोल केसीसँग हो।
ए त्यो अर्कै हो।
खान्छ केटी मान्छेले केटा मान्छे चुप्पा खान्छ, माया लाग्छ जसले खाइदिनु भयो।
ल नि त, मलाई पनि खुवाउनु लगाउनु नि त त्यसो भए।
के
अब म केटीले नि गरोस् भन्ने होस् न त, तपाईँ नगरे पनि तपाईँ गरौँला।
हेर्नु टेक्जीले हाम्रो लाइफ पनि हेर्नुभयो। यो चुप्पा सिन र बेडसिन हटाउनुपर्छ है, फेरि मान्छेले मलाई भोलिदेखि इन्द्र हाँस्नु भन्छन् यार।
हुँदैन, अब त्यो म्युजिक भिडियोमा बेड सिन चाहिँ हुँदैन, चुप्पा चाहिँ सिन चाहिँ हुन्छ, अवश्य हुन्छ। हो, त्यति त राख्नै पर्छ।
सुटिङ गर्ने बेला छाउ होला फेरि।
तर है,
के रे
Thank you so much, thank you Raji.
के रे
तर टाइम चाहिँ त्यही हो है फेरि।
के टाइम
अघि मैले सोचिरहेको थिएँ।
गयो, खेला खत्तम। के टाइम
टाइम के हुन्छ, महिनामा एकचोटि के हुन्छ टाइम, त्यही हो टाइम फेरि। ए भगवान्, म टेन्सनमा अघि मैले बिर्सिरहेको रहेछु।
सुटिङकै बेलामा
हो कि
ला केटा चियावालीको छोरी मान्छेको पिरियड हुने टाइम त्यही सुटिङको टाइममा छ रे ला। हुन त मलाई के मतलब छ, लाजै मर्दा पछि म ढल्छु यार, घिच्यौँ।
साँच्चै म त बिरामी हुन्छु नि त, त्यो कुरा मात्रै होइन नि, म त आलस तालस हुन्छ, कस्तो गाह्रो हुन्छ मलाई।
गीत बवाल छ भन्नुभयो यहाँ टेक्जीले, यहाँ दिमाग खराब। गीत त बवाल छ कि त्यही बेलामा बिचरा बेला छाउ हुन्छ रे बुढा।
त्यही त, मैले त्यो अघि भर्खर याद गरेको ल, मेरो त होइन, अघि भर्खरै, अघि अब उहाँले त अघि भर्खरै भन्नुभएको थियो नि, 7-8 बजीतिर भन्नुभएको थियो मलाई होइन।
के
अनि मैले त्यो सोचिरहेको थिएँ, ल मेरो त टाइम त्यही हो त, तर भन्न त मिलेन तपाईँलाई त भने होइन, तर टाइम चाहिँ त्यही हो,
के चुप। होइन, कसैले पनि सुनेन, जम्मा 6000 मान्छेले मात्रै हेर्नुभयो, कसैले सुनेन।
कसम टाइम त्यही हो क्या मेरो, मैले ढाँटेको होइन, योभन्दा एक दिन अगाडि तपाईँले भनेको यही हो।
ए यार केही छैन, भयो जस्तो नेचुरल भयो जस्तो के भयो यार। हामी कसरी डेटिङ हिँडेको यार, सुटिङ हिँडेको, सुटिङ गर्ने हिँड्ने बास। अब मलाई मतलब छैन यस्ता कुरा, यो जला पनि हुन्छ छोडा यार।
त्यही भएर नि गाह्रो हुन्छ नि त सुटिङको टाइममा, त्यसमाथि सुटिङै नगरेको मान्छेले त्यस्तो समयमा अनि त्यहाँ जानु, अब टोइलेटै गइरहने मान्छेलाई अब टोइलेट जानु कि सुटिङ गरिरहनु।
म साइको भएँ यार। ल कसले यार रुबिन कति अभागी अरे, मलाई के मतलब भयो यस्ता कुरा। बा यता आएको ए के कमेन्ट गर्छ केटाले। रुबिन कति अभागी रे, मलाई के मतलब हो, कस्तो अभागी हो। सुन्न च्यावल, तपाईँमा गेम खेलौँ, पनिसमेन्ट गेम खेलौँ।
Punishment game
अँ
कस्तो पनिसमेन्ट? सिम्पल सिम्पल भयो।
जे पर्छ पुरा तपाईँले बिहा गर्ने, बिहा गरेर एक्टिङ गर्ने तपाईँले।
ल ल।
दोस्रो के गाइज, दोस्रो गर्भवतीको एक्टिङ गर्ने।
अनि
मानौँ कि हामी सुटिङमा छौँ, मुयाप्रति बसेको छ, सुटिङमा ल पर डेटिङ गयो, तपाईँलाई छाउ भयो, त्यति बेला एक्टिङ गर्नुहोस्। तपाईँ के हो?
अब के गर्ने अब? ए तपाईँलाई पनि कहाँ म त्यतिकै छोड्छु र।
ए अँ
तपाईँ पनि मसँग के अरे, म तपाईँको गर्लफ्रेन्ड अनि तपाईँको श्रीमतीले थाहा पाएपछि अनि तपाईँको झगडा गर्ने तपाईँले कसरी मिलाउनुहुन्छ अब हेर्नु, आफ्नो बुढीलाई कसरी उ गर्नुहुन्छ अनि कसरी मलाई चाहिँ तपाईँले माया गरेको उ गर्नुहुन्छ।
ल त नि
ल तपाईँ चाहिँ बुढीले थाहा पाएर त्यो फोनको वार्तालाप है।
हेर्नु, तपाईँ रगत बगे पनि के हुन्न, किन गोर्खालीको छोरी हो, रगतदेखि के को डर? गोर्खालीको छोराछोरीलाई रगतदेखि के को डर? ए
तपाईँको र मेरो चाहिँ अफेयर भएको चाहिँ तपाईँको श्रीमतीले थाहा पाउँछ, फोनबाट तपाईँलाई गाली गर्छ, तपाईँले एक्टिङ गर्नु पर्यो अब होइन।
त्यसो त्यो त एक्टिङ गर्नै पर्ने त भएकै कुरा हो।
दोस्रो के दिउँ गाइज?
दोस्रो
अनि तपाईँको मेरो असाध्यै लभ पर्छ, अब सुटिङ हुन्छ, तपाईँ मोडल म मोडल, अनि मतलब दुईजना, अनि तपाईँले मलाई कसरी प्रपोज गर्नुहुन्छ, मतलब हाम्रो चाहिँ भेटघाट भयो त्यसरी एउटा मोडलको आधारमा चिनजान भयो, ल यो टिकटक बाहेक चिनजान भयो, अनि तपाईँले मलाई असाध्यै मन पराउनु भयो एउटा एज एन मोडलको तर ऊबाट, अब कसरी तपाईँले मलाई प्रपोज गर्नुहुन्छ त्यो एउटा भयो।
ए ए ल ल ल ल कति हजार पनि 10 केमा ल।
ल 10K।
आज चियावालीको कुरा फोरीमा कुद्छ। गाइज डबल ट्याप पेला गाइज, हामीसँग टपमा हुनुहुने मेरा मित्रहरू डबल ट्याप पेला। रगत आए पनि के भएर हामी गोर्खालीको छोरो रगत देखे के डराउने भन्ने ए यार रौडा। Guys double first gift
Double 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 डबलमा है।
औषधि खाएर सार्न मिल्छ भन्छ केटा, छि लाज छैन यार, औषधि खाएर सार्न मिल्छ भेट आफूलाई असर गर्छ केटा, त्यस्तो खानु हुन्न। It's a naturally process. Yes, my guy! Guy 10K! Guy 10K जाऊ!
Guys, support double tap guys, double tap please, double tap.
Guy 10K 10K जाऊ! 10K! 10K जाऊ!
Double tap guys, double tap गरौँ है।
चलो! भनेपछि चियावाली पनि हिरोनी बन्लाई हेर्दा हेर्दा चियावालीलाई पनि मलाई भन्न पर्ने भयो, ऋतु बसन्त हिरोनी भन्न पर्ने भयो। गोर्खालीको छोरा रगत देखेर डराउनु हुन्न अरे के भन्छ केटाहरू यार, कमेन्टमा के केटाहरू पागल भइरह यार, हे साइको हानिदिने केटाहरू त गिदी नगर ल। रातो टिका लगाउने रुबेन ल्याएर छि फुटेका पागल विश्वास केटाहरू के बोल्छ यार, अति नगर नि यार। भन चियावाली,
Thank you so much है, thank you so much. Speed challenge
मैले तपाईँलाई गोली हानेको सिन दिन्छु ल, बिचुङ एकछिन गर्नुहोस्। ए मैले छातीमा गोली हानेको यार, निधारमा हानेको। हे तिमी पनि यार प्रेमको थिरीको हिरोनी जस्तो मरेको एकछिन गर्दा पनि सास गरेर यार। ए गा विश्वास गाई 10K पुरा मजा आएन यार,
यत्रो हाँसेको बेलामा मैले मरेको छु।
गाई 10K यार, स्पिड चाल्ने पनि खुल्दैन यार। गाइस टप फलो गर्नु प्लिज। हाल हाल भेनाजु, हाल हाल भेनाजु, ए हाल हाल भेनाजु, हाल हाल भेनाजु। चियावालीको पन्छनी हेर्ने कोही पनि भएन यार। भनेपछि सुन्न, भनेपछि हामी त कति 14 गते भेट्ने थिएँ।
हजुर भन्नु न। तपाईँ 15 गते भन्नुभएको थियो टेकजीले, 15 गते सुटिङ छ अरे, अनि त्यही 15 गते भेटघाट हुन्छ भन्नुहुँदै थियो।
खै